नेपाली कांग्रेसभित्र विशेष महाधिवेशन रोक्न यस्तो जालझेल। नेपाली कांग्रेसभित्र विशेष महाधिवेशन रोक्नका लागि विभिन्न जालझेलहरू भइरहेको महामन्त्री गगन थापाले बताएका छन्। आज पार्टी कार्यालयमा कार्य सम्पादन समितिको बैठकपछि महाधिवेशन रोक्नका लागि संस्थापन पक्षबाट यस खालको दबावहरू आइरहेको उनले दावी गरेका छन्।
पार्टीका एकदम जिम्मेवार नेताहरूलाई अहिले भ्याइ नभ्याइ छ। बिहानदेखि बेलुकासम्म साथीहरूलाई फोन गरेर राख्नु भएको छ, होइन? नेताका सहयोगीहरूलाई पनि भ्याइ नभ्याइ छ, फोन गरेर राख्नु भएको छ। मुख्यमन्त्रीज्यूलाई भ्याइ नभ्याइ छ अहिले, होइन? भ्याइ नभ्याइ छ अहिले। जताततै घर जानु परेको छ, फोन गर्नु परेको छ, तपाईँहरू नआउनु होला, हस्ताक्षर गरेको साथीहरू नआउनु होला भन्ने छ। कतिलाई हस्ताक्षर गर्नुभएको साथी तपाईँ आउनुभयो भने फेरि माघ 6 गते आउँदैछ नि, चुनाव आउँदैछ नि, तपाईँ त चुनाव लड्ने मान्छे भन्न भ्याइ नभ्याइ छ। र धेरै जसो साथीलाई के भनिएको छ भने पार्टी फुट्छ नआउनुहोस् भनेर भनिएको छ। महामन्त्री विश्वप्रकाश शर्माले एउटा विश्वासको साथमा पार्टीको जिम्मेवार अधिकारी भएर पार्टी फुट्दैन, हामी फुट्न दिन्नौँ। मेरो पनि कुरा त्यही, हामी यति जिम्मेवार छौँ कि मैले पनि भने हाम्रो साझा कुरा नै के हो भने हामीहरू यो बेलामा नेपाली कांग्रेस पार्टी कमजोर बनाउनका निम्ति, नेपाली कांग्रेस पार्टीमा विग्रह ल्याउनका निम्ति, कांग्रेसप्रतिको चिन्ता कम भएर होइन नि त यो। हामी नागरिकसँग कांग्रेस जोड्ने कुराका निम्ति नै अहिले गर्न खोजेको प्रयत्न हो। त्यसैले विश्वप्रकाश शर्माले गर्नुभएको अपिललाई पनि योसँग जोडेर हेर्नुपर्छ। मूलत पार्टी फुटाउन लाग्यो, फुटाउन लाग्यो, फुटाउन लाग्यो भन्ने कुरा भन्दा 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 साथीहरूले महाधिवेशन प्रतिनिधि कतिपय साथीहरूलाई लगातार सन्देश पुर्याइराख्नु भएकोले गर्दाखेरि हाम्रा कुराहरू पुर्याउने कोसिस गर्नु।